Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा we will be continue numerical method र पढ्न जाँदैछौँ हामी युनिट 3 जुन चाहिँ हो numerical differentiation and integration. So योभन्दा अगाडिको भिडियोसम्म मैले इन्टरपोलेसनको भिडियो बनाएको थिएँ, त्यस पछाडिको थोरै पार्ट रिग्रेसनवाला पार्ट थियो, त्यसलाई चाहिँ थोरै स्किप गरेर मैले डाइरेक्ट युनिट 3 सुरु गरेको छु अहिलेको लागि। पछि त्यसको पनि भिडियो बनाउँछु। रिग्रेसन चाहिँ अगाडिदेखि पढिरहेको भएर त्यति हुन्छ नि इनडेप्थमा पढिराख्नु पर्दैन होला भनेर अहिले बनाइ नहालेको। न्युमेरिकल डिफ्रेन्सिएसन र इन्टिग्रेसन चाहिँ थोरै नयाँ टपिक जस्तो हुन्छ, त्यही भएर यो सुरुमा कम्प्लिट गरेर रिग्रेसनको वाला पार्ट चाहिँ थोरै अलिक पछि हाल्छु भनेर है त। So as always this is based on the third semester syllabus of BCCSIT र यो भिडियोमा चाहिँ हामी simply unit 3 numerical differentiation and इन्टिग्रेसनको सिलेबसको overview मात्रै हेर्छौँ र यसको लगत्तै भिडियोमा चाहिँ यहाँ जे जे छन् त्यो कुरोहरू आउँदै गर्छ है त। सो सुरुमा हेरौँ के के छन् यिनीहरूमा है त, यो भिडियोमा त्यति हेर्ने हामी। सो फर्स्टमा हामी पढ्छौँ कन्टिन्युस फङ्सनको डिफ्रेन्सिएसन। फर्स्टमा त बुझ्नुपर्ने कुरो न्युमेरिकल डिफ्रेन्सिएसन र इन्टिग्रेसन गर्नु र जुन अगाडि हामीले पढिरहेको हुन्छ नि पावर ल, चेन रुलहरू के के युज गरेर गरिरहेको एनालिटिकल डिफ्रेन्सिएसन र इन्टिग्रेसनमा चाहिँ के फरक छ हुन्छ नि, यो वाला प्रोसिजर किन आयो किन चाहियो, त्यो वाला कुरोहरू चाहिँ थोरै बुझ्छौँ। त्यस पछाडि हामी हेर्छौँ कन्टिन्युस फङ्सनको डिफ्रेन्सिएसन, जसमा हामीले 2 पोइन्ट र 3 पोइन्ट फर्मुला पढ्नुपर्छ। त्यस पछाडि आउँछ ट्याबुलर फङ्सनको डिफ्रेन्सिएसन। अब ट्याबुलर फङ्सन भनेको जसरी अगाडि इन्टरपोलेसन गर्दा पनि हामीले युज गरेर आएको कुरै हो होइन, जसमा चाहिँ हामीले डाइरेक्ट फङ्सन चाहिँ डिफाइन गरेको हुँदैन थियो, तर त्यसको फङ्सन हुन्छ नि डेटा पोइन्ट्सहरू हुन्थ्यो हामीलाई एक्स र त्यसमा फङ्सनल भ्यालुहरू एफएक्सहरू हुन्थ्यो र त्यो ट्याबुलेटेड डेटाको अनुसारमा हामीले इन्टरपोलेसन गराएको थियौँ। सिमिलर फर्मुलाहरू युज गरेर चाहिँ हामीले त्यसमै डिफ्रेन्सिएसन पनि क्यारी आउट गर्न सकिन्छ भन्ने कुरो हो। र त्यसमा हामी पढ्ने हो न्युटन्स डिफ्रेन्सेस, जुन अगाडि इन्टरपोलेसनवाला कुरोमा पनि मैले भनेको थिएँ। त्यो भिडियोको चाहिँ म हुन्छ नि लिङ्क यो आई बटनमा छ, त्यो चाहिँ एकचोटि हेर्नु। त्यसमा चाहिँ मैले न्युटन्स फर्मुला कसरी आयो अनि बेसिक पोलिनोमियल फर्मसित कसरी रिलेटेड छ, त्यो अगाडिदेखि हामीले पढिरहेको कुरोसित कसरी रिलेटेड छ र त्यसलाई हामीले कसरी फर्मुलाको रूपमा हुन्छ नि लेख्ने गराएको थियो, त्यो कुराहरू बुझाएको छु। सो त्यो हुन्छ नि त्यो वाला कुरो चाहिँ बुझेरै आउनु होला यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ, न्युटन डिफ्रेन्सेसवाला हुन्छ नि ट्याबुलेटेड फङ्सनको डिफ्रेन्सिएसनमा र त्यो वाला कुरो चाहिँ चाहिन्छ भनेर है त। अनि त्यस पछाडि हामी मिनिमा र म्याक्सिमाको कुरो गर्छौँ, तर ट्याबुलेटेड फङ्सनमा, जुन अगाडि 12 क्लासमा पनि पढाएको थियो होला, जहाँ चाहिँ हामीले कन्टिन्युस फङ्सन जुन चाहिँ डिरेक्टली डिफाइन भएरै आएको हुन्छ त्यस्तो फङ्सनहरूलाई त निकाल्ने गरेको थियो होइन। फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकालेर त्यस्तो कुराले म्याक्सिमा मिनिमा पोइन्टहरू निकाल्ने गरेको थियो। तर यहाँ चाहिँ हामी ट्याबुलेटेड फङ्सन जहाँ चाहिँ हामीसित डेटा पोइन्ट्स मात्रै हुन्छ, डिरेक्ट फङ्सनको डेफिनेसन हुँदैन, त्यस्तो फङ्सनहरूमा चाहिँ कसरी गर्ने भन्नेवाला कुरो हेर्छौँ। र त्यस पछाडि आउँछ यो न्युटन कोट्स क्वाड्रेचर फर्मुला भन्ने। अब यो के हो बुझ्नुपर्छ, यसको लागि चाहिँ त्यही भिडियो नै चाहिन्छ, त्यही भिडियोमा बुझौँला। त्यस पछाडि इन्टिग्रेसनवाला पार्ट सुरु हुन्छ, यही क्वाड्रेचर फर्मुला नै चाहिन्छ र त्यही युज गरेर चाहिँ हामी different types of integration use गर्छौँ। सो क्लास 12 र 11मा पनि सिम्पसन्स रुल अनि ट्रापेजोइडल रुलहरू त थियो नै होइन। सो त्यही कुरा हो पढ्ने चाहिँ, र त्यसमा पनि थोरै अगाडि हुन्छ नि मल्टी सेगमेन्टवाला कुरो आउँछ, त्यही रुललाई चाहिँ मल्टी सेगमेन्टमा कसरी युज गर्नेवाला कुरोहरू आउँछ। सो त्यसमा चाहिँ सिम्पली हामी सिम्पसन्सको 1/3 र 3/8 रुल पढ्छौँ, अनि अर्को ट्रापेजोइडल रुल पढ्छौँ, त्यसको मल्टी सेगमेन्टवाला पार्ट के छ हेर्ने होइन। मल्टी सेगमेन्ट भनेको चाहिँ जुन जस्तो 3/8 र 1/3 को चाहिँ हामीले 12 क्लासमा पनि 12 क्लासको सिलेबसको अनुसार पनि के छ भन्दाखेरि चाहिँ हामीले नम्बर अफ सेगमेन्ट चाहिँ फिक्स राखेको हुन्छ क्या, number of segments n equals to 4, n equals 3 हुन्छ, त्यस्तै के के हुन्छ, जस नम्बर अफ सेगमेन्ट चाहिँ फिक्स्ड हुन्छ। तर हामी चाहिँ यहाँ के गर्छौँ भन्दा मल्टी सेगमेन्टको लागि पनि कसरी त्यो फर्मुलाहरूलाई चाहिँ लेख्न सकिन्छ र कसरी इन्टिग्रेसन क्यारी आउट गर्न सकिन्छ without doing the actual integration, भनेको जुन अगाडि पढिरहेको इन्टिग्रेसनको फर्मुलाहरू थियो त्यो एक्चुअली इन्टिग्रेसन नगरिकन पनि हामी न्युमेरिकली चाहिँ कसरी एस्टिमेट गर्न सकिन्छ एरिया अन्डर the curve भन्नेवाला कुरोहरू हेर्छौँ। अनि अर्को एउटा नयाँ कुरो, दुईवटा नयाँ कुराहरू छन्, गसियन इन्टिग्रेसन र रोम्बक इन्टिग्रेसन, यो वाला कुरो पनि हेरिन्छ। त्यति कुरा हेरिसकेपछि अरू केही छुट्यो त छुटेन। सो त्यति कुरा हेरिसकेपछि चाहिँ हामी युनिट 3 सक्छौँ है त। सो न्युमेरिकल डिफ्रेन्सिएसन इन्टिग्रेसन चाहिँ सजिलो कुरो, सजिलो टपिक छ। यसको फर्मुलाहरूलाई याद गर्दा पनि हुन्छ होइन, र डेरिभेसन चाहिँ बुझ्न भन्दा पनि यादै गरेको ठिक हुन्छ, किनकि directly find the derivative of this हुन्छ नि, find the area under the curve भन्छ, या त मिक्सिमा ए भन्ने होइन, मिनिमा म्याक्सिमा भनेर आउँछ होइन, त्यस्तो कुराहरू आउँछ। सो यसको डेरिभेसन भन्दा पनि, फर्मुलाको डेरिभेसन भन्दा पनि डिरेक्टली फर्मुला पढेर चाहिँ हामीले एक्जाममा चाहिँ गर्न चाहिँ सकिन्छ। र पनि म बुझाउन चाहिँ ट्राई गर्छु थोरै थोरै, त्यति इनडेप्थमा त मैले पनि पढेको छैन, र पनि थोरै थोरै बुझाउन ट्राई गर्छु, त्यो हेरौँला। सो यो पछाडिको भिडियोमा चाहिँ हामी बुझ्छौँ। अहिलेसम्म हामीले जुन इन्टिग्रेसन र डिफ्रेन्सिएसन गरिरहेको थियौँ त्यो र यो सब्जेक्टमा गर्नेवाला डिफ्रेन्सिएसन र इन्टिग्रेसनमा के कति फरक छ, कस्तो केसेसमा एउटा युज गर्ने, कस्तो केसेसमा यो युज गर्ने भन्ने हल्का कुराहरू चाहिँ गर्छु। त्यस पछाडि यो सिलेबसका कुराहरू आउँदै गर्छन् है त। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.